माइक्रोसफ्ट एक्सेलमा शिक्षकहरूको तलबी भर्पाई धेरै सजिलो तरिकाले बनाउन सक्नुहुन्छ। तर त्यो सजिलो तरिका के हो? आजको यस भिडियोमा म त्यो सजिलो तरिकाबारे फर्मुला सहित स्टेप बाई स्टेप जानकारी गराउँछु। हेलो फ्रेन्ड्स, म विनोद शाह, तपाई हेर्दै हुनुहुन्छ नेपाली इन्टेलिजेन्सी युट्युब च्यानल। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै खालको भिडियो पाउनको लागि यो च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। तलबी भर्पाई बनाउने तरिकालाई राम्रो तरिकाले बुझ्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ आजको विशेष टपिकबाट। यहाँ तपाईहरूले खोल्नुहोला माइक्रोसफ्ट एक्सेल अनि खोलिसकेपछि सबभन्दा पहिला तपाईहरूले जानुहोला पेज लेआउटमा। पेज लेआउटमा यहाँ मार्जिन दिएको छ। मार्जिनमा यहाँ मैले लास्ट कस्टम सेटिङ यहाँ मिलाएर राखेको छु। तपाईहरूले यो कस्टम मार्जिनमा गएर मिलाउन सक्नुहुनेछ। यहाँ गएर तपाईहरूले यहाँ मिलाउन सक्नुहुनेछ। यहाँ के गर्नुहोला तपाईहरूले, यसमा तपाईहरूले टपमा 0.25, बटममा 0.25, लेफ्टमा 0, राइटमा 0, हेडरमा 0.3, फुटरमा 0.3 राख्नुहोला। यो गरिसकेपछि मिलाइसकेपछि तपाईहरूले यहाँ ओरिएन्टेसनमा जानुहोला, यसमा ल्यान्डस्केप गर्नुहोला। त्यसपछि साइजमा जानुहोला। साइजमा गइसकेपछि A4 मा क्लिक गर्नुहोला। अनि त्यसपछि तपाईहरूले जानुहोला इन्सर्टमा। इन्सर्टमा गइसकेपछि यहाँ हेर्नुहोला, यहाँ टेक्स्ट दिएको छ, यसमा क्लिक गर्नुहोला। अनि यहाँ तपाईहरूको टेक्स्ट बक्स दिएको छ, यसमा क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि यहाँ तपाईहरूले यसलाई ड्र्याग गर्नुहोला, यसरी ड्र्याग गर्नुहोला। अनि ड्र्याग गरिसकेपछि यसमा तपाईहरूले आफ्नो फन्ट मिलाउनुहोला। जस्तै मैले यहाँ अग्नि परीक्षा यो फन्टमा यहाँ राख्दैछु। त्यसपछि तपाईहरूले यहाँ अलिक पछि यो मिलाउनुहोला। यो तपाईहरूले यो फन्ट साइज जुन छ यो पनि मिलाउनुहोला। अनि यहाँ टाइप गर्नुहोला तपाईहरूले आफ्नो विद्यालयको नाम, एड्रेस सबै यहाँ के गर्नुहोला त टाइप गर्नुहोला। यसरी तपाईहरूले टाइप गर्नुहोला। म यहाँ टाइप गरेर राखेको छु, त्यो खोल्न चाहन्छु। यहाँ हेर्नुहोला, मैले यहाँ टाइप गरेर राखेको छु। अब तपाईहरूले पनि यसरी के गर्नुहोला, टाइप गर्नुहोला। टाइप गरिसकेपछि अब हेर्नुहोला, यो जुन छ यसलाई तपाईहरूले के गर्नुहोला, यहाँ तपाईहरूले क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि पहिला यसलाई केमा गर्नुहोला, सेन्टरमा गर्नुहोला। सेन्टरमा गर्नको लागि यहाँ तपाईहरूले यहाँ सेन्टर दिएको छ, सेन्टर your content, यहाँ तपाईहरूले के गर्नुहोला, क्लिक गर्नुहोला। यो क्लिक गरिसकेपछि तपाईको यो केमा गयो त, सेन्टरमा गयो। अब यहाँ गइसकेपछि तपाईहरूले यसको फन्ट साइजले तपाईहरूले के गर्न सक्नुहुन्छ, मिलाउन सक्नुहुन्छ। यसको फन्ट साइजहरूलाई यसरी तपाईहरूले यसको फन्ट साइजहरूलाई के गर्नुहोला त, मिलाउनुहोला। यसरी मिलाइसकेपछि अब हेर्नुहोला, यहाँ सेतो सेतो लागिरहेछ। यो अलि टाइप गर्दाखेरि यो अलि भदा देखिन सक्छ, त्यसैले यसलाई हटाउनुहोला। यसलाई हटाउनको लागि यसमा तपाईहरूले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईहरूले फर्मेटमा जानुहोला। यहाँ फर्मेटमा दिएको छ। अनि फर्मेट पछि यहाँ सेप फिलमा हेर्नुहोला, सेप फिल यहाँ दिएको छ। सेप फिलमा गएर तपाईहरूले नो फिल गरिदिनु होला। अब नो फिल गरिसकेपछि यहाँ हेर्नुहोला एकदम के छ, ठिक छ। त्यसपछि यहाँ सेप आउटलाइनमा जानुहोला। अनि सेप आउटलाइनमा पनि यो आउटलाइन आउन सक्छ, अनि त्यो नराम्रो देखिन सक्छ। अनि तपाईहरूले नो आउटलाइनमा गएर यहाँ क्लिक गरिदिनु होला। यो आउटलाइन पनि तपाईको अब के हुन्छ त, आउँदैन। त्यसपछि तपाईहरूले के गर्नुहोला, यहाँ अब यो क्रम संख्या लेख्नुहोला। यहाँ अब तपाईहरूले टाइपिङ गर्नुहोला क्रम संख्या। त्यसपछि तपाईहरूले यहाँ शिक्षकको नाम थर, शिक्षकको नाम थर यसरी तपाईहरूले के गर्नुहोला त, लेख्नुहोला। अनि लेखिसकेपछि यहाँबाट तपाईहरूले कोलमहरूलाई मिलाउनु पर्ने हुन्छ। यसरी तपाईहरूले यो कोलमहरूलाई पनि के गर्नुहोला त, मिलाउनुहोला। अनि मिलाइसकेपछि यसरी तपाईहरूले टाइप गर्नुहोला। मैले टाइप गरेर यहाँ अलरेडी राखेको छु। बढी समय तपाईहरूको म लिन चाहन्न, कम समयमा धेरै कुराहरू यहाँ सिकाउन चाहन्छु। हेर्नुहोला, यहाँ मैले यहाँ टाइप गरेर राखेको छु। तपाईहरूले पनि यसरी के गर्नुहोला त, टाइप गर्नुहोला। अनि टाइप गरिसकेपछि यहाँ हेर्नुहोला तपाईहरू, यहाँ अलि म यहाँ टाइप गर्नुहोला। त्यसपछि यहाँ हेर्नुहोला, अब के के मैले यहाँ लेखेको छु तपाईहरुले पनि यस्तै लेख्नुहोला। क्रम संख्या, शिक्षकको नाम थर, तह र श्रेणी, तलब, ग्रेड संख्या, ग्रेड, जमा रकम, कसकोष थप, नाला कोष थप, प्रभाता, महँगी भाता, एक महिनाको जमा रकम रु, 3 महिनाको जमा रकम रु, कसकोष रकम रु, नाला कोष रकम रु, जमा कटी रकम रु, जमा रकम रु, 1% कर, बाँकी पाउने रकम रु, हस्ताक्षर। यसरी तपाईहरुले यो के गर्नुहोला त लेख्नुहोला। अनि हेर्नुहोला यो जुन क्रम संख्या छ म यसलाई एकचोटि डिलिट गर्छु। मैले यहाँ डिलिट गरेँ। अब यहाँ हेर्नुहोला यसको पनि एउटा टेक्निक छ त्यो लेख्ने। तपाईहरुले के गर्नुहोला, यहाँ इक्वल टु थिच्नुहोला। जस्तै यहाँ हेर्नुहोला इक्वल टु यहाँ छ, अनि इक्वल टु पछि तपाईहरुले यहाँ 1 गर्नुहोला। अनि 1 गरिसकेपछि तपाईहरुले इन्टर थिच्नुहोला। अनि इन्टर थिचिसकेपछि यहाँ तपाईहरुले यसलाई ड्र्याग गरिदिनु होला। ए सरी, इन्टर थिचिसकेपछि तपाईहरुले के गर्नुहोला, अब यहाँ तपाईहरुले इक्वल टु त्यसपछि यो थिच्नुहोला, प्लस 1 गर्नुहोला अनि इन्टरमा थिचिदिनु होला। अब हेर्नुहोला, अब यहाँ पछि ड्रे गरेपछि 1 2 3 आफै आउँछ तपाईको। हो, यसरी 1 2 3 तपाईको आफै आउँछ। त्यसपछि यहाँ अब नाम थर, तह र श्रेणी, तलब, ग्रेड संख्या, ग्रेड रकम, यतिसम्म तपाईहरुले के गर्नुहोला त सबै लेख्नुहोला है। तपाईहरुले टाइप गर्नुहोला। म यहाँ टाइप गरेर राखेको छु। यहाँ हेर्नुहोला, यहाँ मैले टाइप गरेर के गरेको छु त राखेको छु। तपाईहरुले पनि के गर्नुहोला, यस्तै टाइप गर्नुहोला। अनि टाइप गरिसकेपछि अब हेर्नुहोला, एउटा कुरा अझ भन्न चाहन्छु तपाईहरुले। यसमा के गर्नुहोला, यहाँ तपाईहरुले अब यसमा तपाईहरुले बोर्डर लगाउनुहोला। म यहाँ बोर्डर लगाउँछु। यसलाई सिलेक्ट गर्नुहोला। सिलेक्ट गरिसकेपछि यहाँ हेर्नुहोला बोर्डरमा जानुहोला अनि यहाँ अल बोर्डर दिएको छ, यसमा क्लिक गर्नुहोला। हेर्नुहोला यो सबैमा के भयो त बोर्डर लाग्यो। अनि बोर्डर लागिसकेपछि अब तपाईहरुले यहाँ हेर्नुहोला, अब बोर्डर लाग्यो यसमा। अनि बोर्डर लागिसकेपछि अब तपाईहरुले यहाँ शिक्षकको नाम थर, तह र श्रेणी, तलब, ग्रेड संख्या, ग्रेड रकमसम्म यहाँ तपाईहरुले के गर्नुहोला त लेख्नुहोला। त्यसपछि कुन सूत्र लगाएर यो सबै आफै अटो अपडेट हुन्छ त्यो सारा कुरा म स्टेप बाई स्टेप तपाईहरुलाई जानकारी गराउँछु। अब तपाईहरुले के के गर्नुपर्ने हो यहाँ टाइपिङ, त्यो टाइपिङ तपाईहरुले गर्नुहोला। हेर्नु, म यहाँ टाइपिङ अलरेडी गरेर राखेको छु। यहाँ शिक्षकको नाम थर लेखेको छु, यहाँ तपाईको तह र श्रेणी लेखेको छु, यहाँ तलब लेखेको छु, ग्रेड संख्या लेखेको छु, ग्रेड रकम लेखेको छु। त्यसपछि तपाईहरुले यहाँ हेर्नुहोला अक्षरेपी यहाँ पनि यहाँ तल लेख्नुहोला। त्यसपछि तपाईहरुले एउटा यो तलब विवरण पनि यहाँ लेख्नुहोला, किनभने तपाईको निकासा कति भएको हो, नगरपालिकाले कति निकासा दिएको हो त्यो मिलाउनको लागि यहाँ तलब, कर, कसकोष रकम, नाला कोष रकम, जमा रकम कति भयो, तपाईको जुन नगरपालिकाले दिएको रकम र यो रकम मिल्नु पर्यो, अनि हिसाब के हुन्छ तपाईको सही हुन्छ। यो सारा कुन सूत्रबाट कसरी लगाउने सारा डिटेलमा म अहिले तपाईहरुलाई भन्ने नै छु। यहाँ हेर्नुहोला, अब यति लेखिसकेपछि यो जमा रकममा तपाईहरुले के गर्नुहोला त सूत्र लगाउनुहोला। यहाँ लगाउनको लागि तपाईहरुले सबभन्दा पहिला हाम्रो माइक्रोसफ्ट एक्सेल तपाईको इक्वल टुबाट सुरु हुन्छ। यहाँ तपाईहरुले इक्वल टु दिनुहोला। इक्वल टु दिइसकेपछि यहाँ तपाईहरुले के गर्नुहोला, यो तलब र ग्रेड रकमलाई के गर्नुहोला त जोड्नुहोला जमा रकममा। यहाँ यसमा क्लिक गर्नुहोला, त्यसपछि यहाँ प्लस थिच्नुहोला, त्यसपछि यहाँ यो ग्रेडमा क्लिक गर्नुहोला अनि यहाँ इन्टर थिचिदिनुहोला। हेर्नु यो तपाईको भयो। अब कसकोष थपको गर्नुहोला, यहाँ इक्वल टु दिनुहोला है। त्यसपछि तपाईले यो यसमा जमा रकममा के गर्नुहोला त क्लिक गर्नुहोला। त्यसपछि तपाईले इन्टु 10 भगे 100 गर्नुहोला। यहाँ हेर्नुहोला, यहाँ इन्टु 10 गुने 10 भगे 100 गर्नुहोला। त्यसपछि इन्टर थिच्नुहोला। यो तपाईको कसकोष थप भयो। अब नाला कोष थप हाम्रो कति हो, 400 हाम्रो सरकारले दिन्छ, त्यो 400 तपाईहरुले यहाँ लेख्नुहोला। अब प्रभाता, माविको प्रभाता कति हो, 500 हो, यहाँ 500 लेख्नुहोला।
त्यसपछि महँगी भत्ता कति हो? 2000 हो, 2000 लेख्नुहोला यहाँ। अब एक महिनाको तलब कति हुन्छ त हो, त्यो निकाल्नको लागि हामीले यहाँ इक्वल टुबाट सुरु गर्नुपर्ने हुन्छ। इक्वल टु पहिला लेख्नुहोला। त्यसपछि एक महिना निकाल्नको लागि जम्मा रकम, यो तलब र ग्रेड सहितको जम्मा रकममा क्लिक गर्नुहोला। त्यसपछि फेरि के गर्नुहोला? प्लस गर्नुहोला। हेर्नुहोला, हामीले जे जे लेख्दैछौँ यहाँ सबै देखाउँछ। त्यसपछि तपाईँले यो कसक कोष थपलाई जोड्नुहोला, फेरि प्लस थिच्नुहोला, फेरि यो नाला कोषलाई जोड्नुहोला, फेरि प्लस थिच्नुहोला, यो प्रभत्तालाई जोड्नुहोला, फेरि प्लस थिच्नुहोला, अनि यो महँगी भत्तालाई जोड्नुहोला, अनि त्यसपछि इन्टर थिच्नुहोला। यो तपाईँको एक महिनाको भयो। त्यसपछि यहाँ 3 महिनाको ल्याउनु पर्ने हो र 3 महिनाको ल्याउनको लागि हामीले इक्वल टुबाट सूत्र लगाउनु पर्ने हुन्छ। इक्वल टु भयो, त्यसपछि एक महिनामा क्लिक गर्नुहोला, अनि यहाँ इन्टु थिच्नुहोला, अनि 3 थिच्नुहोला, किनभने 3 ले मल्टिप्लाई गरिसकेपछि हाम्रो के आउँछ त? तपाईँको 3 महिनाको आउँछ। त्यसपछि तपाईँले यसमा के गर्नुहोला? इन्टर थिच्नुहोला। त्यसपछि कसक कोष को रकम अब कति हाम्रो जम्मा हुन्छ यहाँ हेर्नुहोला। त्यो निकाल्नको लागि तपाईँहरूले फेरि इक्वल टुमा जानुहोला। अब 3 महिनाको छ भने हाम्रो सरकारले कसक कोष थप कति दिन्छ, यो दिन्छ भने यसमा हामीले के गर्नुहोला? क्लिक गर्नुहोला। अब इन्टु के गर्नुहोला? 3 महिनाको छ भने 3 2 जा 6, 6 ले यसमा इन्टु 6 ले यहाँ गुणा गरिदिनु होला, मल्टिप्लाई गरिदिनु होला, इन्टर थिचिदिनु होला। यो कसक कोष थप भयो। अब नाला कोष थप पनि तपाईँहरूले त्यस्तै निकाल्नुहोला। पहिला इक्वल टु दिनुहोला। इक्वल टु दिइसकेपछि यहाँ तपाईँको नाला कोष यहाँ दिएको छ, यहाँ 400 छ, यसमा क्लिक गर्नुहोला, फेरि इन्टु 6 गर्नुहोला, इन्टु 6, किनभने 3 महिनाको छ भने 6 गर्नुपर्छ, एक महिनाको लागि 2 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, 3 महिनाको छ भने 6 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। इन्टर थिच्नुहोला। त्यसपछि यहाँ जम्मा कति रकम अब निकाल्नुहोला, इक्वल टु दिनुहोला, अनि जम्मा कति रकम भनेको यो कसक कोषको भयो, यो प्लस गर्नु, यसमा क्लिक गर्नुहोला, त्यसपछि प्लस थिच्नुहोला, त्यसपछि नाला कोषमा क्लिक गर्नुहोला, अनि इन्टर थिचिदिनु होला। अब हेर्नु यो जम्मा कति रकम आफै त्यो आउँछ। त्यसपछि अब जम्मा रकम कति भयो हो त 3 महिनाको रकम हाम्रो कति हो? पहिला इक्वल टु थिच्नु, पहिला इक्वल टु, त्यसपछि तपाईहरूले यो 3 महिनाको जम्मा रकम हाम्रो यो हो, यसमा क्लिक गर्नुहोला, त्यसपछि माइनस गर्नुहोला, अनि कति रकम जम्मा कति हो यो हो, यसमा के गर्नुहोला? क्लिक गर्नुहोला, अनि इन्टर थिच्नुहोला। यो पनि हाम्रो के भयो त आयो। त्यसपछि 1% कर कसरी निकाल्ने, यहाँ इक्वल टु दिनुहोला। हामीले पाउने तलब भनेको यो हो, हामीले पाउने तलबको 1% निकाल्नु पर्ने हुन्छ, कर तिर्नु पर्ने हुन्छ। इक्वल टु दिनुहोला, इक्वल टु पछि यो तपाईँको जम्मा रकममा क्लिक गर्नुहोला, अनि त्यसपछि इन्टु 1, त्यसपछि डिभाइड 100 गर्नुहोला, अनि इन्टरमा थिच्नुहोला, अनि यो भयो हाम्रो 1% कर निस्क्यो। अब बाँकी पाउने रकम कति हो? जम्मा रकम माइनस कर हुन्छ। त जम्मा रकम पहिला इक्वल टु दिनुहोला, त्यसपछि जम्मा रकममा क्लिक गर्नुहोला, त्यसपछि माइनस दिनुहोला, त्यसपछि यो करमा क्लिक गर्नुहोला, अनि इक्वल टु हाम्रो के आउँछ त? बाँकी पाउने हाम्रो यो जम्मा रकम आउँछ। अब त्यसपछि यसको यो जम्मा रकममा पहिला के गर्नुहोस् त, सूत्रहरू जति छ पहिला लगाइहाल्नुहोस्, त्यसपछि म तपाईँहरूलाई हेराउँछु, अटो सबै अपडेट भएर आउँछ। यहाँ हेर्नुहोला, यहाँ इक्वल टु दिनुहोला, इक्वल टु, त्यसपछि यहाँ जानुहोला सममा, सममा गइसकेपछि यो S11 is to S19, S11 देखि S19 सम्म यहाँ जोडिएर आफै आउँछ। यहाँ तपाईँहरूले के गर्नुहोला त, क्लिक गर्नुहोला, यो सबै आफै जोडिएर आउँछ। त्यसपछि यो कलबेरीमा छ, यो टोटल तपाईँहरूले केमा गर्नुहोला त, यो टोटल तपाईँहरूले हिमालय टिटी फन्टमा गर्नुहोला। यो नेपालीको लागि हिमालय टिटी फन्ट एकदम के हो, राम्रो हो। यो सुरुमै यो त्यो तपाईँहरूले हिमालय टिटी फन्ट मिलाउनुहोला। त्यसपछि फेरि यसको तपाईँले टोटल सम निकाल्नुहोला, सेम प्रोसेस हो, इक्वल टु दिनुहोला, त्यसपछि यहाँ फेरि यो सममा क्लिक गर्नुहोला, त्यसपछि त्यो यताबाट गर्नुहोला, सबै गर्दै जानुहोला, किनभने यताबाट गल्ती हुँदैन, यताबाट गर्नुहुन्छ भने गल्ती हुने सम्भावना बढी हुन्छ। यहाँ फेरि क्लिक गर्नुहोला, तपाईँको यताबाट यो आयो। त्यसपछि फेरि यहाँ इक्वल टु दिनुहोला, अनि इक्वल टु दिइसकेपछि तपाईँहरूले फेरि यो सममा जानुहोला, क्लिक गर्नुहोला, त्यसपछि तपाईँले यसमा ओकेमा क्लिक गरिदिनु होला। यसरी तपाईँले सबैको के गर्नुपर्ने हुन्छ त, यो सम यसरी फाइनल सम यसरी निकाल्न सक्नुहुन्छ तपाईहरूले। त्यस्तै यो नागरिक लानी कोषको पनि निकाल्नुहोस्। यहाँ इक्वल टु दिएर यो सममा जानुहोस्, यहाँ तपाईले ओके गर्नुहोस्। यसरी तपाईहरूले सबै निकाल्दै गर्नुहोस्। फेरि इक्वल टु दिनुहोस्, फेरि यहाँ सममा जानुहोस्, त्यसपछि ओके गर्नुहोस्। त्यसपछि यो महिनाको 3 महिनाको जुन छ फाइनल कति छ त्यो पनि निकाल्नु, यहाँ जानु, ओके गर्नु। त्यस्तै यो 1 महिनाको कति छ त्यो पनि सेम प्रोसेस हो हाम्रो, यसमा कुनै पनि यताउति गर्नु छैन, यतैबाट गर्दै जानुहोला। त्यसपछि फेरि इक्वल टु, फेरि हामी के गर्नुहोस् त सममा जानुहोस्। त्यस्तै फेरि यहाँ हामीहरूले हेर्नुहोला इक्वल टु जानुहोस्, अनि त्यसपछि फेरि के गर्नुहोस् त सममा जानुहोस्। त्यसपछि फेरि यो नाला कोषको पनि सबैको गर्दै गरिहाल्नुहोस्, किनभने हिसाब मिलाउनले के हुन्छ त ठिक हुन्छ, गल्ती हुँदैन। फेरि यहाँ कसक कोष थपको पनि गरिहाल्नु, यहाँ इक्वल टु, त्यसपछि यो सममा जानु, अनि यहाँ के गर्नुहोस् त क्लिक गर्नुहोस्। फेरि यो इक्वल टु यहाँ सममा जानु, त्यसपछि यहाँ के गर्नुहोस् त क्लिक गर्नुहोस्। त्यस्तै तपाईको यो ग्रेड र तलबमा अब मात्र गर्नु छ, इक्वल टु थिच्नुहोस्, यहाँ सममा जानुहोस्, यहाँ क्लिक गर्नुहोस्। त्यस्तै अब यो तलबको मात्र, यो ग्रेडको गर्नु पर्दैन, इक्वल टु थिच्नुहोस्, यो सममा जानु, अनि यहाँ तपाईले के गर्नुहोस् त क्लिक गरिदिनुहोस्। अब यति भइसकेपछि लगभग लगभग धेरै काम हाम्रो भयो, 90% काम भयो। अब मात्र 10% काम छ। अब हेर्नु होला यो तलब छ, यहाँ पनि अटो अपडेट हुनु पर्यो। यहाँ तपाईलाई हुनको लागि यहाँ इक्वल टु थिच्नु होला। अब तलब हाम्रो बाँकी पाउने तलब कुन हो, यो हो, यसमा क्लिक गरिदिनु होला अनि इन्टर थिच्नु होला। त्यसपछि तपाईको यो कर कति हो हाम्रो, यो यहाँ क्लिक गर्नु होला, यहाँ इक्वल टु थिच्नु होला। यहाँ करको हाम्रो जम्मा कति हो, यहाँ यो हो, यसमा क्लिक गर्नु होला, इन्टर थिच्नु होला। त्यसपछि तपाईहरूले यो कसक कोषमा पनि त्यस्तै हो, इक्वल टु थिच्नु होला। कसक कोषको जम्मा रकम कति हो, यहाँ यो छ, यसमा के गर्नु होला, क्लिक गर्नु होला। त्यसपछि नाला कोष कति हो हाम्रो, इक्वल टु यहाँ थिच्नु होला। नाला कोषको जम्मा रकम कति हो, यहाँ छ, यसमा क्लिक गर्नु होला। आफै सबै आउँछ, हेर्नु होला। अनि जम्मा रकम कति हो, यसको पनि हामीहरूले के गर्नु होला त सूत्र लगाइदिनु होला, इक्वल टु, त्यसपछि यो सममा जानु होला। अनि सममा गइसकेपछि C25 देखि C28 सम्म छ, यहाँ के गर्नु होला, क्लिक गर्नु होला। यसरी तपाईको के भयो त हाम्रो यो तलबी भर्पाई एकदम तयारी भयो। अब हेर्नु होला, अब सबै मात्र तपाईहरूले ड्रे गर्नु छ अनि सबै आफै के हुन्छ त अटो अपडेट चारैतिर हुन्छ तपाईहरूको। हेर्नु होला, जस्तै यो जम्मा रकमको मैले यहाँ ड्रे गर्छु, हेर्नु होला यो सबै यहाँ पनि चेन्ज भयो, यहाँ पनि चेन्ज भयो, सबैमा चेन्ज हुन्छ तपाईको। त्यसपछि यो कसक कोषको पनि गर्छु, हेर्नु होला यो सबै तल पनि सबै जोडिएर आउँछ। यो चारैतिर के हुन्छ त सबै अपडेट आफै हुन्छ। यो 400 मा पनि गरे यो सबै आफै हुन्छ। यो 500 त एकजना प्रभाव भत्ताको छ, यो अब सबैमा यो गर्नु पर्दैन। अब यो महँगी भत्ता त सबैले पाउने हो, अब महँगी भत्ता यहाँ गर्नुहोला। त्यसपछि यो एक महिनाको यहाँ गर्नुहोला, सबै आफै अपडेट भएर आउँछ। त्यसपछि यो 3 महिनाको गर्नुहोला, यो 3 महिनाको पनि यसरी तपाईले गर्नुहोला। त्यसपछि यो कसम कोषको पनि गर्नुहोला, चारैतिर अपडेट आफै भएर आउँछ। यो पनि भयो। त्यस्तै नाला कोषको पनि गर्नुहोला, नाला कोषको पनि ड्रे गर्नुहोला। त्यस्तै जम्मा कटिको पनि गर्नुहोला। त्यस्तै तपाईको जम्मा रकमको पनि यहाँ ड्रे गर्नुहोला, यसलाई पनि ड्रे गर्नुहोला। त्यसपछि यो करको गर्नुहोला। हेर्नु सबै अपडेट भइराखेको छ। हेर्नु त, पहिला 1282 थियो, अहिले यहाँ 5400 कर आयो, सबै अपडेट हुन्छ यहाँ। त्यसपछि यो बाँकी पाउने जुन छ फाइनल रकम त्यो पनि गर्नुहोला। भन्नुको मतलब यहाँ हेर्नुहोला, हाम्रो 5,34,638 रुपियाँ 60 पैसा, 61 पैसा होला, यो एक यता लुकेको हुन सक्छ। यसमा तपाईहरूले अब मिलाउनु पर्ने हुन्छ। यहाँ जानुहोला अनि अब हेर्नुहोला यहाँ 61 पैसा, किनभने यहाँ कम्तीमा हाम्रो पोइन्ट पछि दुईटा अङ्क राख्नुहोला, त्यो हाम्रो के हुन्छ त गल्ती हुँदैन। अब हेर्नुहोला, यहाँ तपाईँको तलब हाम्रो आयो आफै 5,34,638 रुपियाँ 61 पैसा, यो तलब यहाँ आयो आफै। कर कति हो? 54 5,400, 5,400। त्यस्तै कसक कोष पनि हाम्रो कति हो? 1,14,342। यहाँ हेर्नुहोला, तपाईँको कसक कोष हाम्रो यहाँ तपाईँहरूले क्लिक गर्नुहोला एकचोटि, यहाँ क्लिक गर्नुहोला, हेर्नुहोला तपाईँको 1,14,342 त्यो पनि छ। नाला कोष कति हो? 12,000 हो। अब हेर्नुहोला, नाला कोष पनि 12,000 छ। यो टोटल जोडेर हाम्रो निकासा भएको रकम कति हो? यहाँ 6,66,381 रुपियाँ। किनभने जुन नगरपालिकाले पठाएको हुन्छ यो हाम्रो एकदम हिसाब मिलेर जान्छ, कहीँ कतै हाम्रो गल्ती हुँदैन। यो हामीले माइक्रोसफ्ट एक्सेलबाट बनाएपछि सबै यो के हुन्छ एकदम मिलेको छ। यो यसरी तपाईहरूले चाहिँ के गर्न सक्नुहुन्छ, यो कुनै पनि विद्यालयको तलबी भर्पाई यसरी बनाउन सक्नुहुन्छ।
Thank you for watching this video.